हेलो नमस्ते, welcome back to my YouTube channel है। आज पनि ड्युटीमा निक्लिसकेको छु। यता सुरुङ मार्ग आइपुग्यो, अलिअलि जाम छ। ढिला निक्लेको, 10 बजे खानासाना खाएर निक्लेको आज है। गाडी साडी धोएँ यताउति गरेर क्लियर बनाएर सब क्लिन छ। बाटो बन्दैछ है, बाटो बनिरहेको भएर चाहिँ अलिअलि जाम छ। अब यो पनि क्लियर हुँदैछ, अब केही समयपछि गाडी चल्छ यहाँ पनि। मलाई फर्स्ट टिप लागिसकेको छ है, 600 रुपियाँको। यहाँ माता तीर्थ जानेपट्टिबाट नजिकै छ, लिएर अब सिधै गइन्छ, कता कता टिप लाग्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् है। बागबजारतिर आइपुगेको थिएँ, अनि फेरि यहाँबाट चाहिँ मध्यपुर ठिमीतिर टिप लाग्यो है, भक्तपुरतिरको जाँदैछु। यहाँ बागबजारमा छ पल्लो साइडमा, अहिले शङ्करदेव क्याम्पस छेउतिर छु। घाम एकदम चर्केको अवस्था, मजाले एसी चलाएर चिसो हावामा सर्र हिँड्दैछु, न त निन्द्रै लाग्ने त नि यो घाममा तातो हावाले। भक्तपुर आइपुग्यो मध्यपुर ठिमीतिर। अब यसो घुमाएर बस्नु पऱ्यो यतातिर। र यताबाट कता टिप लाग्छ अब है, एउटा राम्रै टिप लिएर जाउँ सकेसम्म है। भक्तपुर यो सानो ठिमी हो कि, सानो ठिमीतिर छु। यतैबाट गाडी घुमाउनु पऱ्यो भएन। यता सानो ठिमीतिरै बस्दै थिएँ, यहाँबाट चाहिँ टिप लाग्यो है, धापासी टाढै टिप लाग्यो ठिकै। तर अलिकति भाडा अलिक सस्तो देखाएर चाहिँ एकदम, किनभने भाडा सस्तो देखाउनु कारण चाहिँ अहिले के छ, नयाँ अपडेट के छ भने इनड्राइभरको चाहिँ यो हुन्छ नि, दिनमा चाहिँ 5 घन्टा, कहिले नाइट सिफ्टमा, कहिले दिउँसो, कहिले बिहान टाइममा चाहिँ 0% कमिसन लिँदैन। कमिसन चाहिँ नलिने भएको कारणले चाहिँ अलिकति भाडा सस्तो छ। 650 लाग्ने ठाउँमा भाडा 500 मात्र, 550 त्यस्तो छ क्या, 150 70 80 त्यस्तो कम देखाइरहेको छ। कमिसन लिँदैन क्या यसले, त्यही भएर त्यही 5-6 घन्टा 6-7 घन्टा हो क्या, फेरि त्यसपछि लिन्छ। टाइम दिन्छ क्या, कहिले बिहान 10 बजी दिउँसो 2 बजीसम्म, कहिले अब बिहानैदेखि बेलुका 5 बजीसम्म होइन, कहिले बेलुका टाइममा, कहिले राति 1 बजीदेखि त्यस्तो टाइममा यसले दिइरहन्छ क्या। सबैले फरक फरक टाइममा 0% कमिसनमा टिप दिइरहेको क्या, त्यही भएर अहिले मेरो दिउँसोको छ, 0 कमिसनमा छ है, 1 रुपियाँ ऊ चाहिँ कमिसन काट्दैन, तर भाडा अलिकति सस्तो छ, गर्नै पर्ने छ। अब के गर्नु, नगर्ने भएको छैन, गर्नै पऱ्यो। अब थोरै भयो ऊ भयो भनेर बस्दा पैसा कमाउन सकिँदैन साथी हो, खालि हिँड्नु पऱ्यो होइन, टिप लागेको त्यही नै ठुलो कुरो हो क्या है त। ल यताबाट धापासी टिप लागिसकेको छ, म लिन जाँदैछु, यहीँ नजिकै हो। भक्तपुरतिर चाहिँ दामी रहेछ क्या बाटो, हेर्नुहोस् त, गल्ली गल्लीमा नै सही छ तरकारी टक्क लगाएर हेर्नु त। बाटो चाहिँ यो वान छ यार, यो वान हेर्नु त, भित्री गल्लीमा यस्तो 2 लेनको बाटो, चिल्लो बाटो। ल मेरो मान्छे यहीँ अगाडि छ, लिएर गइहाल्नु पऱ्यो। अब धापासी पनि आइपुग्यो र धापासीबाट फेरि अरू टिप लगाएको छ एयरपोर्टतिर। अब एयरपोर्ट जाँदैछु। धापासी हाइट 200 मिटर माथि छ। अहिले एयरपोर्टतिर आइपुग्यो। अब एयरपोर्टबाट अर्को टिप खोज्नु पर्ने हुन्छ है। सब टाटै टाटा इभीको ट्याक्सी सब यार, अल टोटलै सबै टाटा गाडी धेरै देखिन्छ, बाटो मेरो लाइन लाएर हिँड्छ। ल मौसम एकदम राम्रो छ अहिलेसम्म। एउटा टिप खोजौँ, हिँडिहालौँ। विदेश जान लगाएर केटाहरू कम्पनीको उ गरेको, नेपालीहरू विदेश हिँड्नको लागि हेर हे सब विदेश सब विदेश। अब हाम्रो केटाहरू जाँदैछन् अब 2-3 दिनमा। सबै केटाहरू युवा जति खाडीतिर के गर्नु। नेपालको अवस्था देखेर त बस्न मन नलाग्ने अवस्था पनि छ क्या धेरै। यहाँ अहिले एयरपोर्टमा के छ भने पार्किङमा बस्यो, पार्किङ महँगो, पैसा चाहिँ छैन, 6 मिनटभन्दा उता बस्यो 80 रुपियाँ ठट्याइहाल्छ। बाहिर यसो कहीँ बस्यो भने ट्राफिकले चाहिँ कतिखेर कुन चाहिँ कहाँ बसिरहेको भने त्यसलाई झ्याप पाऱ्यो भनेर म त्यहाँ बसेको थिएँ, अगाडि केटाले झ्याप झुप त्यहाँ दुईजना ट्राफिकले अगाडि टाढाबाट हेरिरहेको छ, झ्यापको झ्याप समाज चिट हान्ने भयो। अब कहीँ छैन बस्ने हो, कहाँ बस्ने हो, घुम्दैछु। फेरि डोमेस्टिक जाने, फेरि रातो चिट समाउने, 6 मिनट अगाडि निक्लेर हिँडिहाल्ने, टिप लगायो भने लाग्यो है त। के गर्नु त, बाध्य त छ, यस्तै हो अवस्था। ल डोमेस्टिक आइसक्यो, फेरि अहिले आयो, फेरि यहीँ आइसक्यो। यता एउटा टिप उठाउनु पऱ्यो। ल टिप भेट्यो है, डल्लुतिरको डोमेस्टिक एयरपोर्टबाट आइरहेछ, लिएर गइहाल्नु पऱ्यो। अहिले म यता स्वयम्भूतिर आइपुग्यो अहिलेको टिप लिएर है। एयरपोर्ट गएको थिएँ, एयरपोर्टबाट यता आइपुग्यो डल्लु। अनि यहाँ डल्लु फेरि यहाँ डल्लुको पुलबाटै टिप लगाइसक्यो है, कुपन टोलतिर 400 रुपियाँको। आज ढिलै निक्लेको, 10 बजी, 10 दिन बढी भइसकेको थियो। 10भन्दा बढी पनि केही टेन्सन छैन, टिप लाग्छ कि केटा हो, आरामले काम गर्ने होइन, हतार नगर्ने। 10 बजे बिहान 10 बजीबाट बेलुका 10 हाने भने त अब 12 घन्टा हुन्छ, 10 बजीसम्म ड्युटी गर्ने नि, पैसा कमाइहाल्छ नि। तर हिजो चाहिँ भ्लग लिएर आएन, हिजो नि अब मारामार थियो कि, हिजो नि भ्याइ नभए थियो, भिडियो बनाएको थिएँ तर त्यो उयो भएन क्या।
एडिट गर्न भ्याएन कि, अब भिडियो गर्न भ्याइएन, बिजी भएर। हिजो राम्रो पैसा कमाएको थियो, 8000 जति कमाएको थिएँ। आज नि अब राम्रै पैसा कमाइरहेको छ अहिलेसम्म, फाटाफुट्टो टिप गरेर होइन। कमिसन तिर्नु पर्दैन, कमिसन किन तिर्नु पर्दैन भन्दैमा फेरि यहाँ टिप चाहिँ अलिक सस्तो बनायो क्या इन्ड्राइभरले। यही रिस उठिरहेको छ क्या, यही बानी नराम्रो क्या यिनीहरूको। कमिसन फ्री भएर चाहिँ भाडा एकदमै सस्तो, कम्फर्टमा देखायो भने चाहिँ, कम्फर्टमा टिप आयो भने चाहिँ राम्रै छ होइन। त्यो नर्मल ट्याक्सीहरूमा आउने टिपमा चाहिँ घाटै छ। अब के गर्नै पर्ने अवस्था छ कि केटा हो, जस घाटा लागेन कि सानो सानो टिप भयो भने, किनभने अब खालि हिँड्नु परेको छैन नि त, जहाँ गयो नि जता गयो उतैबाट फेरि अर्को टिप लिएर हिँडिरहेको छु, त्यो कारणले घाटा लाग्दैन। त्यसरी हिँड्दाखेरि चाहिँ घाटा लाग्दैन कि। सस्तो टिपमा लिएर जाने, उताबाट खाली खाली यसो 2-4 किलोमिटर हिँड्नु पऱ्यो भने चाहिँ घाटा लाग्ने नि हो, स्योरै हो होइन, नत्र पनि घाटा लाग्दैन, आत्तिनु पर्दैन। कस्तो हेर्नु फेरि बाइक कहाँ राख्यो, जाऊँ न हौ जाऊँ। ल डल्लो पुल पुग्न लाग्यो, यहाँ डल्लो पुलमा चाहिँ मान्छे अब कुपनडोलको टिप लगायो है। अब कुपनडोलबाट कता त पुगिन्छ है। मलाई ललितपुर जान चाहिँ मलाई ठिक लाग्छ कि, आनन्द रमाइलो लाग्छ कि, जाउँ जाउँ लाग्छ कि त्यता टिप लिएर चाहिँ। उता गएपछि खाली आउनु पर्ने कुनै उनी हुँदैन कि, खाली आउनै पर्दैन। ललितपुरको अलिक जानु मन नलाग्ने भनेको मङ्गल बजार एरिया हो कि, गाडी अलिक ठुलो भएको कारणले गल्लीतिर जानु पर्दाखेरि अलिकति दुःख पाइन्छ, त्यही मात्र हो, अरू त केही छैन। कुपनडोलबाट यता पाटन ढोकाबाट टिप लगायो, फेरि कुपनडोल आइपुगेको थियो। कस्तो अचम्म भनेको यार, यो के घाम लगायो लगायो गर्छ, पानी पनि पऱ्यो पऱ्यो भने यस्तो घाम चलिरहेको, पानी परिरहेको छ, के गर्नु, बल्ल अलिकति रह्यो पानी। यहाँबाट सिधा 200 मिटर अगाडि छ है, धेरै टाढा छैन मान्छे, धेरै टाढा टाढा जानु परेन आज, 200-300 मिटर मात्र हो। त्यो त्यहाँबाट लेफ्टपट्टि छ मान्छे। बालुवाटार जाँदैछु अब चाहिँ है, मङ्गल बजार यो पाटन ढोकाबाट बालुवाटार। यता बालुवाटार आइसकेँ अहिले टिप लिएर है, 400 टिप लिएर फेरि अर्को टिप लगाइसकेको छ 500 जतिको। यहीँ अगाडि यो लाजिमपाट सडक, यही मेन रोडबाटै, कहीँ छिर्नु पर्दैन, मेन रोडबाटै उता एयरपोर्टको टिप लागेको छ। र अब एयरपोर्टबाट कता पुगिन्छ, अब एयरपोर्ट गएपछि खाली आउनु कुरो हुँदै हुँदैन, खाली आउनु पनि पर्दैन है। त्यही हो, टिप लागिरहेछ ठ्याक्क। अब यो टिप गर्ने बित्तिकै भाडा उठ्यो, अब त्यसपछि कमाएको सबै आफूलाई। भाडा उठाउन पनि गाह्रो छ नि केटा हो यार, आमै 3700 भने कम हो त, गाह्रो छ गाह्रो छ। केटाहरूले कोहीले त 4000 पनि चलाइरह भन्थ्यो, अझ अस्ति एकजना साथीले त मेरो त 4000 छ भाडा साथी, गाह्रो छ भनिरहेको थियो। एकदम गाह्रो छ गाह्रो छ, के गर्ने है। ल साथीहरू एयरपोर्टतिर आइपुग्यो। एयरपोर्टतिर अब डोमेस्टिक एयरपोर्टमा जानु पऱ्यो, अनि अर्को टिप उठाउनु पऱ्यो। अब यो पार्किङ छैन, समस्या यो हजुर। जाने यसो एकछिन बस्ने, 6 मिनट फेरि छ, 6 मिनट पुग्न लाग्छ, फुत्तै भाग्ने, टिप लाएन भने फेरि तल आउने, फेरि जाने, रातो चिट समाउने, त्यही हो। तर टिप लाग्छ, जाम चिट समाऊ, एकैछिन बस्यो 5 मिनट, कहिले झ्याप्पै उठिहाल्छ, टेन्सन छैन है त। ल पार्किङमा छिर्नु पऱ्यो डोमेस्टिक एयरपोर्टमा माथि। फेरि माथि नै जाँदैछु। अब के गर्ने, टिप लागेन, टिप आउनु त आएर उठेछ नि, सेफ्टी भएको छैन, अब बस्नु दिँदैन ट्राफिकले, लहट लहटै माथि नै बस्यो, फेरि पैसा फोकटमा जान्छ। अब 20-30 रुपियाँ 40 रुपियाँसम्म भयो त तिर्नुहुन्थ्यो एक घन्टाको बसेर होइन, ठुलो कुरो भएन। अझ 6 मिनट बसेको 60 रुपियाँ लिन्छ यार यत्रो, अनि किन बस्नु के। त्यही भएर यसो टिप नपाउनु चाहिँ तल आउने माथि आउने यसो त्यही हो। ल त टिप आएर उठाउनु पऱ्यो। ल बल्ल बल्ल टिप लायो उता झम्सिखेल सानेपातिरको। अनि एकजना हाम्रो मित्र साथी पनि भेट्नु भएको थियो, सम्झी, मेरो भिडियो हेरिरहनु हुँदो रहेछ। 7513 यही इबी नै रहेछ उहाँको नि। त्यहाँ डोमेस्टिकमा भेटेको थियो, गफसफ गरेँ, फेरि यहाँ दोहोऱ्याएर भेट भयो, फेरि टिप नलाएर घुम्दा घुम्दा भेटघाट भयो। उहाँ बस्दै हुनुहुन्छ, उहाँ टिप खोज्दै हुनुहुन्छ, मैले चाहिँ एउटा टिप भेटेँ र लिन जाँदैछु। तल इन्टरनेसनल तल पार्किङमा छ अरे, डोमेस्टिक दुईचोटि गएर आयो। त्यहाँ मेन रोडमा बोलाएको छु। तल झन् महँगो छ क्या पार्किङको, झन् 150 क्या आमामा, त्यहाँ पनि गाह्रो छ। त्यही भएर म पार्किङमा बसेँ, तपाईँ आउँदा टाइम लाग्छ, फोकटमा पैसा तिर्नुपर्छ, त्यहाँ मेन रोडमा आउनुहोस् गेटमा भनेर भनिसकेको छु है त। के गर्ने, बिस्तारै जानु पऱ्यो, मान्छे निक्लिँदैछ, म पनि बिस्तारै जाने हो, के गर्ने त। त्यहाँ ट्राफिक हुन्छ कि मेन रोडमा, फेरि त्यहाँ बस्नु दिँदैन, कम आपत छ भनेको गरिखान कम त गाह्रो छ भने साह्रो छ हौ। अब पार्किङ बस्नु फोकटमा पैसा तिर्नुपर्छ, त्यही माथि चाहिँ थोरै चाहिँ रेटमा पैसामा हिँड्नु परिरहेको हुन्छ, त्यही माथि झन् फेरि यहाँ पार्किङमा पैसा तिर्ने, सबै ठाउँ तिर्दा तिर्दा हामी त के जोगी हुँदैन भनेको यार, होइन? त्यो अप्ठ्यारो छ कि नेपाल गरी खानु गाह्रो छ, त्यही भएर चाहिँ युवाहरू भागेको छ, सबले लखाने विचार गरे कि काम गरी खाने वातावरण त अलिक राम्रो बनाउनु पर्ने यार। गाडी चाहिँ भए भएर थप्ने अनि पार्किङ चाहिएन यसो, होइन त? ल है साथीहरू, यहाँ गेटबाट बाहिर निक्लिनु पर्यो, मेन रोडमा छ मान्छे, लिएर जानु पऱ्यो है। भाडासाडा उठ्यो, अब कमाजोरी सब आफूलाई हो। अहिले बेलुका 6 बजे है, अब साह्रै भोक लागेको अवस्था, अब गएर खाजा खानु पऱ्यो पहिला, नयाँ बजार गएर अनि फेरि ड्युटी स्टार्ट हुन्छ है त। ल भाडासाडा उठिसक्यो र आफूले पनि अलिअलि बनाइसकेको छ। ब्याट्री पर्सेन्ट अझै 54% छ, अझै 150 42 गुड्छ भन्नुहोस्, त्यो 100 चाहिँ 80देखि 100को बिचमा चाहिँ गुड्छ अझै मजाले, केही टेन्सन छैन है त। आरामले काम गर्छु, आरामले आत्तिनु पर्दैन, पैसा कमाएन भने आत्तिनु पर्दैन, बिस्तारै गर्दै जाने भइहाल्छ नि। नात्यौ न भन्थ्यो नि एउटा बुढाले, सुन सुन मान्छे अस्ति सुन हरा मान्छेले, नात्यौ न सबै ठिक भइहाल्छ नि राजा आएपछि भने जस्तो कि आत्तिनु पर्दैन, बिस्तारै आरामले काम गर्ने, त्यही हो। नहोला कमाउँदैन होला के गर्ने होला भनेर गर्नु पर्दैन है केटाहरू। केटाहरूले धेरै कमेन्ट गरेको रहेछ है, अनि खै रिप्लाई दिनु भएको छैन। अनि यत्रो धेरैजनाले 3-4 हजारजनाले भिडियो हेर्ने अनि लाइक चाहिँ नगर्ने, यो चाहिँ भएन है साथी हो, यो चाहिँ भएन। 100 लाइक पनि गर्दैन, के हो यस्तो? यो कम्तीमा 500 लाइक त हुनुपर्छ नि। लाइक गरौँ है, लाइक गरौँ। तपाईँहरूको लागि चाहिँ भ्याइ नभए कसरी यहाँ दुःख गरी गरी भिडियो बनाउनु, अनि एउटा भिडियोलाई चाहिँ लाइक पनि नगरिदिने, यस्तो चाहिँ हुँदैन है साथी हो। लाइक गरिदिनु होला, कमेन्ट गर्न पर्यो नभए पनि होइन, भिडियोलाई लाइक चाहिँ गरिदिनु होला, त्यही हो। ल अब खाजा खान्छु अनि म त फेरि ड्युटी स्टार्ट। यो चाहिँ सोह्रखुट्टे चोक हो, जाम हुन्छ बेलुका यस्तै जाम है। सोह्रखुट्टे चोक, सोह्रखुट्टे भन्न आएर आज एकजनाले भ्लगमा देखाएको थिएँ, चार फुटे भनिरहेको छ, कहाँ जाने भने चार फुटे, कहाँ हो चार फुटे भने लाडा सोह्रखुट्टे हो भने सोह्रखुट्टे म त नामै बिर्सेछ भन्दै थिएँ, सोह्रखुट्टे र चार फुटे भनिरहेको थियो। ल यही हो सोह्रखुट्टे भने है, चार फुटे होइन केटा हो। ल फाइनल्ली साथीहरू अहिले म कलङ्कीतिर छु, खसी बजार कलङ्की चोक हुँदै चाहिँ म घरतिर जाँदैछु। र अहिले बेलुकाको 10 बज्यो है। आज अलि ढिलासम्म काम गरियो, अब बिहान ढिलो निक्लेको, 10 बजे निक्लेको खाना खाएर है, त्यही भएर हो। 12 घन्टा ड्युटी त गर्नु पऱ्यो नि केटा हो। तपाईँहरू विदेशमा गाह्रो भयो, विदेशमा दुःख हुन्छ, त्यही अनुसारले म नेपालमा खट्छु भन्नुहुन्छ हो। त्यसरी नै अब आफ्नो देशमा नि खट्नु चाहिँ पऱ्यो क्या केटा हो, खट्नु चाहिँ पऱ्यो, पैसा कमाइन्छ, कहिलेकाहीँ थोरै धेरै भन्ने चाहिँ भइहाल्छ होइन, त्यस्तै हो। र ठ्याक्कै अहिले कलङ्की चोकैमा आइपुग्यो। अनि यसो तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिनु पऱ्यो है भनेर चाहिँ म भिडियो बनाउँदै घर जाँदैछु। अलि हतार हतार छ है। अनि कति साथीहरूले चाहिँ अब यो अगाडिको भिडियो हालेर अब कतिलाई चाहिँ जेएमई पनि मन परेछ, कतिलाई चाहिँ टाटा मन परेछ है। कोही भन्छ जाबु टाटा भनेछ, कोही के भनेछ है। आफ्नो इच्छा हो, तपाईँहरूलाई जे जे मनपर्छ, जुन मनपर्छ त्यही किन्ने हो साथी हो। अब कोहीलाई त्यही थोत्रो मारुति नै मन परेछ, त्यही किनेर चलाइरहेछ, त्यसमा पनि कमाइरहेका छन्। कोहीलाई अल्टो ठिक छ, अल्टो नै कमाइरहेछ, त्यही भइरहेछ। कोहीलाई हुन्डाइ नै ठिक छ, त्यही भइरहेछ। अब मलाई चाहिँ अहिले टाटा चला, मलाई यो ठिक भइरहेछ। त्यो कुनै बेलामा अलिकति रेन्ज नपुगेर मात्रै मलाई तनाव हुने हो, नत्र अरू केही टेन्सन छैन यसमा, त्यही हो है त। अब आफ्नो भएर मैले बारम्बार कति एउटा कुरा गर्ने, आफ्नो भए पनि टाटा भए पनि एक वान ह्यान्ड चलाउनलाई जति भए पनि पुग्छ मजाले है त, त्यही हो कुरो। अनि यो जेएमइबी ट्याक्सी लिन चाहिँ कति पर्छ डाउन पेमेन्ट भनेर भन्नुभएको छ, त्यही 12-15 लाख जति चाहिन्छ हजुर। 12-15 लाख गुडिसिया रोटा गुडिसिया गाडीलाई चाहिँ 15 लाख जति सो गर्नुभयो भने पाइन्छ। टाटाको पनि त्यस्तै हो, 12-15 लाख सो गरेपछि अब यसो आफ्नो बनाउनुहोस्, किस्ता तिर्नुहोस्, त्यही हो है। अनि साथीहरूले कोही भन्छ जागिर मिलाइदिनु भन्छन्, कोही ट्याक्सी खोजिदिनु भन्छन्, कोही नम्बर प्लेट खोजिदिनु भन्छन्। अब मैले ट्याक्सी चाहिँ अब खोजिदिने प्रयास गरेको थिएँ र कति साथीहरूलाई फोन गरेर भनेको कुरा भएको थियो। साथीहरू ट्याक्सी किन्ने किन्ने भन्ने, अनि मैले कुरो मिलाइदिइसकेको हुन्छ लाटामा, अनि अब किन्ने विचारै हराउँदो रहेछ के हो, अनि कन्ट्याक्टमा आउँदैनन्।
त्यही भएर यो मलाई यस्तो काम गरेर मन लाग्दैन कि। अब मैले तपाईँहरूलाई सबै कुरो के कसो भनिहालेको छु होइन, त्यो आफै गर्नुहोस् के जस्तो लाग्छ कि मलाई। के अब म अब दलाल पनि होइन होइन, म त्यसो काम यो गाडी मिलाइदिने के के मिलाइदिने काम गरेर हिँडेको छैन। यस्तो यस्तो हो, यस्तो प्रक्रिया चाहिँ यस्तो हुन्छ भनेर भन्ने काम मात्र हो मेरो। त्यही भएर यो के के गाडी मिलाइदिने होइन, नम्बर प्लेट मिलाइदिने यस्तो काम चाहिँ मबाट हुँदैन साथी हो। कसरी पाउँछ के पाउँछ मैले कति भिडियोमा भनिसकेको छु, त्यही गर्नुहोस् क्या है त। अब मेरो फुर्सदै हुँदैन, अब तपाईँलाई त्यो अब के भन्ने मैले, अब कति गाह्रो छ है। अब रोडमा दौडा दौडा हुन्छु, बिजी हुन्छु, अब दायाँ बायाँ फोन गरेर भ्याउँदिनँ, कसै फोन उठाउनु त भ्याउँदिनँ। बेलुका नि घर जाँदा यही यो पारा, बेलुका 10 बजी घर जान्छ, खानासाना खायो, भिडियो एडिटिङ गर्दा गर्दा 12 बज्छ, सुत्ने कतिखेर, बिहान चाँडै उठ्नु पऱ्यो त्यस्तै छ। अनि के गर्ने क्या साथी हौ। ट्याक्सीको नम्बर प्लेट लिनलाई के गर्नुपर्छ, कहाँ पाउँछ भन्नुहुन्छ। कहाँ पाउने हजुर? अब यो ट्याक्सी नम्बर भनेको अब सीमित सङ्ख्यामा हुन्छ, 12-15 हजार कतिवटा छ कुनि। अहिले कति नयाँ गाडी नै अहिले 8,000वटा निक्लिसक्यो। नयाँ गाडी भन्नाले ऊ क्या अल्टो, हुन्डाई, यो टाटा जुनसुकै अहिले निक्लिएसम्म 8,000भन्दा बढी निक्लिसक्यो नयाँ ट्याक्सी नै। पुरानो मारुतिहरू त्यतिकै छ अझै होइन, त्यही 12-15 हजारवटा होला भ्यालीमा टोटल बागमती प्रदेशमा भनौँ न ट्याक्सीहरू। ट्याक्सी नम्बर किन महँगो हुन्छ भनेर सोध्नु भएको छ। अब किन हुनु नि, अब त्यही हो भने जस्तै अब सीमित सङ्ख्यामा हुन्छ। अब प्राइभेट गाडी जस्तो अब गाडी किन्ने, अब अनि बिलबुक गाडी दर्ता गर्दाखेरि चाहिँ अब बिलबुक हुन्छ, नम्बर प्लेट चाहिँ अब यातायातले यति है तपाईँको नम्बर गाडी नम्बर भनेर चाहिँ रातो नम्बर दिने त्यस्तो हुँदैन। त्यो कारणले अब सीमित सङ्ख्यामा हुन्छ अनि भन्ने बित्तिकै पाइँदैन। बजारमा फेरि अब जो पनि ट्याक्सी किन्ने भन्ने व्यवसाय, ट्याक्सी व्यवसायहरू पनि धेरै छ नि त। झन् अहिले धेरै अब पहिलाभन्दा झन् झन् थपिँदै गएको छ। अब विदेशबाट आउने पनि सबै ट्याक्सी किनेर चलाइरहेको छ। यहाँ अब मान्छेले अरूमा लगानी नगर्ने, खालि ट्याक्सीमा लगानी गर्ने। त्यही भएर हो क्या, नम्बरै छैन, ट्याक्सी नम्बरै पाउँदैन हतपत। त्यही भएर अब महँगो हुन पुगेको हो साथी हो। तपाईँहरूलाई अब ट्याक्सी नम्बरै चाहिने हो भने पुरानो गाडीहरू अब चलिरहेको पुरानो गाडीहरू लिनुपर्ने हुन्छ कि किन्नुपर्ने हुन्छ, काटी बेला भएको त्यही गाडी किन्ने अनि नयाँ गाडी किन्ने, दर्ता गर्ने, त्यही त हो नि। गाडी बुकिङ गर्ने, नयाँ गाडी लिएर आउने, नत्र मिल्दैन। ल साथी हो, अब अहिले सतुङ्गलतिर पुग्यो, यो टिफरको पछि पछि लागिरहेको छु। आजको भिडियो कस्तो लाग्यो? भ्याएसम्म भिडियो दिएँ, के गर्नु साथी हो, बिजी भइन्छ, अब भिडियो लिनै पनि भ्याइँदैन भनेको के गर्ने। अब बिहान अघि मैले एउटा टिकटकमा भिडियो देखाएको थिएँ, ट्याक्सी ड्राइभरहरूले भिडियो हाल्नु भएको छ चालकहरूले, अनि भिडियो गर्दै हुनुहुन्थ्यो। अनि प्रश्न सोध्दै थियो, गुरु तपाईँ बिहान 4 बजे निक्लिनु भयो भने अहिले यतिखेरसम्म बिहान 4 बजे निक्लेर यतिखेरसम्म चाहिँ तपाईँले बोनी गर्नु भएको छैन है भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यसमा कति कमेन्टमा चाहिँ अब खाडीतिरै आओ केटा हो भनेर भनिरहेको छ। यस्तो छ के केटा, मैले अस्ति नै कति भन्ने फेरि एउटै कुरो है, यस्तो छ कि केटा हो, काममा निक्लिएपछि काममा ध्यान दिनुहोस् क्या। ए साथीहरू भेट्यो भनेर त्यो पार्किङतिर बस्ने, गफ गर्ने, त्यस्तो तालले पैसा कमाउँदैन। गफ गर्न थाल्यो भने गफ गरे गरे हुन्छ, गफमा भुलिन्छ, काम गरेै मन लाग्दैन। काममा निक्लेपछि कामतिर हिँड्ने हो कि। अब म बिहान 7-8 बजे निक्लिन्छु, कहिले 10 बजे निक्लिन्छु होइन, मेरो फुर्सदै हुँदैन क्या। मेरो कोही साथी पनि छैन खासै, म छन् त अलिअलि किन नहुनु भए पनि म उनीहरूसँग भेटघाटै हुँदैन। काम हिँड्नेपछि काममै ध्यान हो, त्यही भएर ननस्टप काम गरिन्छ। मलाई फुर्सद पनि छैन, मैले पैसा नि कमाइरहेको छु, त्यही हो, पैसा कमाइन्छ केटाहरू, रोडमा दौडिनु पऱ्यो क्या केटाहरू। अनि फेरि आफ्नो गाडी भएपछि यति ठुलो पल्टिन्छ नि फेरि हाम्रो केटाहरू, सानो सानो टिप नगर्ने रे, ठुल्ठुलो मात्रै गर्ने रे, हो त्यही भएर बिग्रियो। हामी चाहिँ अब म चाहिँ अब 7,000 नर्मली कमाएर हुन्छ मैले, 6,000 7,000 त कमाउनै पर्छ मैले, त्यति कमाएर हुन्छु होइन। मैले त्यति कमाएर हुन्छु, आफ्नै हुने साथीहरू चाहिँ 4,000 कमाउने क्या फुत्रो फुत्रो नाच्छ यार, आज त यार 4,000 कमायो भन्छ क्या, त्यस्तो रमाउँछन् क्या। ठुल्ठुलो टिप खोज्ने, दिनभरि बस्ने, थोरै टिप गर्ने, अनि धेरै पैसा कमाउनु खोज्ने, अनि कता हुन्छ।
हामी अब सानो पनि गर्छौँ, ठुलो पनि गर्छौँ, मिलाएर गर्छौँ, पैसा पनि कमाउँछौँ, त्यही हो। अहिले ट्रकको चेकिङ रहेछ क्या। ल साथीहरू, अब अरू कमेन्ट पनि गर्दै गरौँ, भ्या बेलामा तपाईँहरूको कमेन्टको रिप्लाई दिउँला है। म अब ग्यारेज छेउतिर पुग्न लागेँ, अब अर्को भ्लगमा भेट्नेछौँ है त साथीहरू। ल।